तपाईको विद्रोहले यहाँको मातृभाषालाई कसरी हेर्छ? यहाँका विविध संस्कृतियुक्त, विविधतायुक्त संस्कृतिहरूलाई कसरी सम्बोधन गर्छ? तपाईको जेनजी पुस्ताले चाहेको राष्ट्रिय संस्कृति के हो? कि एक थान प्रधानमन्त्री चेन्ज गर्ने र केही थान मन्त्री चेन्ज गर्ने मात्रै हो त? दशैंको शुभकामना दिनलाई यो देशको राष्ट्रपतिलाई सिकाउनु पर्दैन, प्रधानमन्त्रीलाई सिकाउनु पर्दैन, तर लोसारको बारेमा शुभकामना दिनुस् भनेर निवेदन दिएर जानुपर्छ। आदरणीय कुलपति भूपाल राईज्यू, आज महत्त्वपूर्ण कार्यपत्र प्रस्तुत गर्नुहुने विद्वान द्वय एलेन ठुली, जितेन्द्र सिंह दनवार, यसै गरी कविता प्रस्तुत गर्ने तीनजना कविजीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, मातृभाषा साहित्य श्रृङ्खलाको यो 27औं श्रृङ्खलामा आइपुग्दा हामीले 29वटा भाषाको साहित्यबारे बहस गरिसकेका छौँ र
एउटा कार्यक्रम यो अर्को कार्यक्रम बनाइरहन्छ।
81वटा भाषामा कविताहरू श्रवण गरिसकेका छौँ। यो नेपाल प्रज्ञा प्रतिष्ठानको पछिल्लो समयको महत्त्वपूर्ण उपलब्धि हो भन्ने लाग्छ र त्यो उपलब्धिको भागीदार बनाउनुहुने तमाम यहाँहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामीले दुईटै कार्यपत्रहरू सुन्यौँ, पढ्यौँ र अझ यो कार्यपत्रहरूमाथि सुझावहरू विभिन्न आए। ती सुझावहरूलाई समेत समेटेर र आफ्नो भाषामा, भाषाको साहित्यमा विशेष गरेर भएका कामहरूबारे अझ विहङ्गम ढङ्गले यो कार्यपत्रलाई पूर्ण गर्नु नै हुनेछ। विद्वानहरूलाई म हार्दिक निवेदन पनि गर्दछु। देवदुराजीलाई विशेष धन्यवाद किन दिन्छु भने उहाँले दुरा भाषामा अहिलेको जेन्जी पुस्तालाई लिएर कविता वाचन गर्नु लगाउनु भयो र जेन्जीकै विषयमा कविता पनि भन्नुभयो। यो सुन्दर कुरा हो। प्रत्येक समयले विद्रोह गर्छ र प्रत्येक विद्रोहले नयाँ बाटो पनि तय गर्छ। तर चिन्ता कहाँनिर मात्रै हुन्छ भने प्रत्येक विद्रोहसँगै, नेपालको सन्दर्भमा चाहिँ है, प्रत्येक विद्रोहसँगै हरेक पल्ट सीमान्तमा पारिएका, उत्पीडनमा पारिएका मानिस समुदाय र तिनका भाषा संस्कृति नै फेरि फेरि पनि क्षति पुगिरहेको देखिन्छ। यसलाई हामीले गम्भीरतापूर्वक कहिले पनि समीक्षा गरेका छैनौँ। तर हरेक आन्दोलनले फेरि अग्र मोर्चामा चाहिँ त्यसलाई उभ्याउँछ। चाहे हामी 46को आन्दोलनमा हेरौँ, त्यति बेला पनि भाषा, साहित्य, संस्कृति, जनजाति, आदिवासी भनेर बहुत ठुल्ठुला स्वरमा कुरा उठाइयो। 52देखि 62सम्म, 62-63सम्मको जनयुद्धले त जातीय मोर्चाहरू नै निर्माण गर्यो। जातीय मुक्ति मोर्चाहरूको नाममा ती जातीय मोर्चाहरूले अग्रपङ्क्तिमा लडाइँ गरे। तर 72को संविधान बनिसकेपछि संविधानले त सुरक्षित गरिदियो, भनिदियो राष्ट्रभाषा हुन्, नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। तर राष्ट्रभाषा हुन् भने त्यो राष्ट्रभाषाको इज्जतसहित राज्यले कहाँ कहाँ प्रयोग गर्यो त? कुन कुन मातृभाषाको आफ्नो इतिहासमा राज्यका प्रमुख अङ्गका व्यक्तिहरूले शुभकामना दिनुभयो, कुन कुन कार्यक्रमहरूमा सहभागी हुनुभयो त? यसरी सोच्ने हो भने चाहिँ छैन। फेरि दशैंको शुभकामना दिनलाई यो देशको राष्ट्रपतिलाई सिकाउनु पर्दैन, प्रधानमन्त्रीलाई सिकाउनु पर्दैन, तर लोसारको बारेमा शुभकामना दिनुस् भनेर निवेदन दिएर जानुपर्छ। बडो गजबको छ। त्यसकारण एकात्मक छ, निरन्तर रूपमा भइरहेको छ। प्रत्येक विद्रोहले उठाउनु पर्ने कुरा चाहिँ के हो भने समानताको। त समानताको पक्षमा अघि कुलपतिज्यूले सस्स कुरा उठाउनु भएको के हो भने यहाँ धेरै थरी जेनजीहरू आए, देखा परिरहेका छन्। धेरै धेरै जेनजीहरूसँग म पनि संवाद गरिरहेको छु। प्रत्येकलाई मेरो प्रश्न त्यही नै छ, तपाईँको विद्रोहले यहाँको मातृभाषालाई कसरी हेर्छ? यहाँका विविध संस्कृतियुक्त विविधतायुक्त संस्कृतिहरूलाई कसरी सम्बोधन गर्छ? तपाईँको जेनजी पुस्ताले चाहेको राष्ट्रिय संस्कृति के हो? कि एक थान प्रधानमन्त्री चेन्ज गर्ने र केही थान मन्त्री चेन्ज गर्ने मात्रै हो त? होइन होला। नयाँ नेपाल निर्माण गर्नको लागि त यो नेपालमा बस्ने सबै जाति, सबै भाषी, सबै संस्कृतिको संरक्षण, सम्वर्धन, तिनको प्रवर्धन गर्ने सम्मको जिम्मेवारी लिने होला नि त। त्यतातिर के छ त? यो प्रश्न गर्यो भने निकै गम्भीर हुनुपर्ने हुन्छ। त्यसकारण आज हामी जे जसरी विभिन्न मातृभाषीहरूले मातृभाषा, आफ्नो मातृभाषाको सन्दर्भमा समुदायका पनि केही व्यक्तिहरूले वर्षौंदेखि निरन्तर रूपमा अभियन्ताको रूपमा काम गर्नु परिरहेको छ। ती अभियन्ताहरूको हैसियत अहिले के छ? राज्यले ती अभियन्ताहरूलाई चिन्छ कि चिन्दैन? प्रश्न यहाँनिर हो। उनीहरूलाई चिन्नको लागि, उनीहरूको भावनालाई कदर गर्नको लागि स्पेसहरू कहाँ कहाँ हो त? हामी मातृभाषीहरूले धेरै कार्यपत्रहरूमा मैले यहाँ सुन्ने गरेको छु, हामी गौरव गरिरहेका छौँ, हाम्रो यति थान पाठ्यपुस्तक बन्यो, गौरव गरिरहेका छौँ। तपाईँको पाठ्यपुस्तक त बन्यो, पाठ्यपुस्तक चाहिँ तपाईँको जस्तो बन्यो कि अरूको जस्तो बन्यो? तपाईँको लोहोरुङ भाषामा बनेको पाठ्यपुस्तक लोहोरुङ सौन्दर्यको छ कि खस सौन्दर्यको छ? तपाईँको पाठ्यपुस्तक लोहोरुङ सौन्दर्य पाठ्यपुस्तकले लोहोरुङहरूको संस्कृति भन्छ कि यो राज्यले अपनाइरहेको एकल भाषा साहित्यको संस्कृति भन्छ? महत्त्वपूर्ण कुरा चाहिँ त्यो। त्यसले गर्दाखेरि हामीले अहिले गौरव होइन, हाम्रो काम खासमा भन्ने हो भने थालनी पनि भएको छैन। हामी एउटा चौतारोमा भेट भएका छौँ। यो प्रज्ञा प्रतिष्ठानको यो कक्ष अहिले चौतारोको रूपमा मात्रै छ। हामी चौतारोमा भेट भएका छौँ, सबै गलेर थाकेर आएका छौँ, सुस्ताएका छौँ। अब हामी बहस गर्नुपर्छ यहाँबाट। अब हामीले यहाँबाट नयाँ सिरा खोज्नुपर्छ हाम्रो भाषाको, हाम्रो साहित्यको, हाम्रो संस्कृतिका संरक्षण गर्ने सन्दर्भमा, सम्वर्धन गर्ने सन्दर्भमा, प्रवर्धन गर्ने सन्दर्भमा। नेपाल प्रज्ञा प्रतिष्ठान यही कुरा चाहन्छ। यसैको लागि यहाँहरूलाई हामीले प्रत्येक महिनाको अन्तिम शुक्रबार, खासमा हामीले निम्तो गर्नु पनि नपर्ने हो भन्ने लाग्छ, खासमा हामीले यो जानकारी दिइरहनु पर्ने भन्ने पनि लाग्दैन, किनभने यो अब नियमित कार्यक्रम भइसक्यो। अन्तिम शुक्रबार एकाडेमीमा मातृभाषा सम्बन्धी बहस हुन्छ, कुनै पनि भाषा सम्बन्धी बहस हुन्छ, उसको साहित्यिक अवस्थाबारेमा बहस हुन्छ। त्यस पछाडि त्यहाँ तीनवटा भाषाका कविताहरू वाचन हुन्छन्, कविताहरू सुन्न पाउँछौँ हामी भन्ने कुराहरू हुनुपर्ने हो यो 27औं श्रृङ्खलासम्म आइपुग्दाखेरि। तर अझै पनि जे जसरी यसको चर्चा परिचर्चा हुनुपर्ने हो त्यो भइरहेको छैन। किन भन्दा भाषा, साहित्य र संस्कृतिमा काम गर्ने मानिसहरू, मैले अघि भने समुदायका संस्थाहरू भए पनि संस्थाहरूका पनि सीमित मानिसहरू मात्रै भाषा, साहित्य र संस्कृतिको पक्षमा हुनुहुन्छ, लाग्नु भएको छ। त्यसैले गर्दाखेरि यो मैले त जहिले पनि जिस्क्याउने गर्छु। प्रचण्ड भन्ने एकजना नेता जसले तपाईँको 10 वर्ष जनयुद्ध गरेर यो मुलुकलाई यो एउटा यो तहसम्म आइपुग्यो, उहाँ अलिक भावुक स्वभावको नेता लाग्छ मलाई। राईहरूको एउटा कार्यक्रममा गएपछि राईहरूले फेटागुथी दिन्छन्, फेटागुथी दिएपछि त्यहाँ झ्याप्प उहाँले बोल्दाखेरि किराँत राज्य तपाईँहरूलाई किराँत प्रदेश ठ्याक्कै दिइयो भनेर हिँड्ने हुन्छ। त्यस पछाडि त्यसैको 15 मिनट पछाडि परतिर जानुहुन्छ, लिम्बूहरूको प्रोग्राममा पुगेपछि तपाईँहरूलाई लिम्बुवान ठ्याक्कै, अनि अलि फेरि त्यसैको 15 मिनट पछाडि त्यहाँ शेर्पाहरूको कार्यक्रममा पुग्नु भने त्यहाँ शेर्पालुङ पनि दिइहाल्नुहुन्छ। जबकि त्यही भूगोलमा किराँत बनाउने कि किराँत लिम्बुवान बनाउने कि शेर्पालुङलाई कसरी समेट्ने भनेर व्यापक बहस भइरहेको छ कि त्यो बहसतिर उहाँको चासै छैन, खालि गयो समुदायलाई झ्यापै दिइहाल्ने। चुनावी सभामा गएपछि हरेक कार्यक्रममा गयो त्यहाँको उम्मेदवारलाई मन्त्री बनाइदिइहाल्छु, जिताएर पठाउनुहोस् भनेर, कति थान मन्त्री बनाउने। यो भावुकता, यस्तो भावुकताले चाहिँ हाम्रो भाषा साहित्य संस्कृतिको संरक्षण हुँदैन। कामै गर्नुपर्नेछ। त्यसकारण काम गर्नको लागि चाहिँ म विद्वान महोदयहरूलाई मेहनत गर्नुहोस् भनेर भन्ने हो। भावुक भएर मात्रै हुँदैन, भावुकता चाहिन्छ, तर त्यो सँगसँगै काम गर्ने हामीसँग जाँगर हो। विशेष गरेर हामीले खट्नै पर्नेछ। पुस्ता सकिन लाग्यो, अहिले अब पुस्ताकै आन्दोलन भयो, पुस्ताकै आन्दोलन भयो, एउटा पुस्तालाई गम्भीर आरोप छ। जेनजी त भर्खर आउँदैछ, तर त्योभन्दा अघिल्लो पुस्तालाई जो जेनेरेसन why भनेर भन्छौँ, वाइ पुस्ताको गलत रिपोर्टको कारण प्रत्येक बुमर पुस्ताका नेताहरू असफल हुनु पर्यो भन्ने छ। गलत रिपोर्ट भनेको के त भन्दा तल मैदानमा नजाने, एक दुईजना मान्छेसँग भेट्ने, तर माथि नेता कहाँ रिपोर्ट गर्दाखेरि चाहिँ सब ठिक छ, तल मैदानमा एकदम ठिक छ, हाम्रो पार्टी त असल बनाएका छन् जनताले, एकदम सबैको साथ समर्थन छ, आउँदो चुनाव त हामी दुई तिहाईले जित्छौँ भनेर रिपोर्ट चाहिँ गलत दिने पुस्ता छ। त्यो पुस्ताको गलत रिपोर्टको कारणले गर्दाखेरि ब्रुमर पुस्ताका नेताहरू पनि भ्रम र भ्रान्तिमा बाँचेर यो अवस्था आयो मुलुकको भन्ने भनाइ छ। त्यसकारण हरेक भ्रम र भ्रान्तिहरू हामीले चिर्नुपर्ने पनि छ। म यो कार्यक्रममा आएर आफ्नो विद्युत विचारहरू प्रस्तुत गर्नुभयो, सहभागिता जनाउनुभयो। यो सहभागिता निरन्तर मात्रै होइन, अझ ऊर्जाशील बन्नुपर्छ, अझ यसले गति दिनुपर्छ, गतिशील बन्नुपर्छ। हामी कोही कोही बेला यस्तो छलफल गर्छौँ केही साथीहरू बिचमा, यो मुलुक अब अहिले हामीले पछिल्लो समय पनि देख्यौँ, अनुहार हेरेर नेपाली हो कि होइन भन्ने व्याख्या गर्नेतिर पनि गइसक्यो। कसैको पछाडिको थर हेरेर नेपाली हो कि होइन भन्ने पनि व्याख्या हुन थाल्यो। यहाँ नस्ल हेरेर नस्लवादी राजनीति पनि यहाँ सुरु भइसक्यो। अब व्यापक रूपमा मानिसका चरित्रहरूमाथि टीका टिप्पणी गर्न थालिसक्यो। हामीले चाहेको समुन्नत नेपालको समाज यो होइन। अब कम्तीमा ताप्लेजुङको एकजना लिम्बूको छोराले 5 कक्षा पास गर्दै गर्दाखेरि, उत्तीर्ण गर्दै गर्दाखेरि कर्णाली सुदूरपश्चिमतिरको देउडा पनि थाहा पाउँदै गरोस्। त्यस्तो समृद्ध नेपाल, त्यस्तो सांस्कृतिक एकतासहितको नेपालको नेपाल हो त। त्यो नेपाल बनाउनेतिर हामी सबैले अग्रसरता दिलाउन जरुरी छ। र मैले अघि भने दुई थान हाम्रो पाठ्यपुस्तक बन्यो भनेर होइन, पाठ्यपुस्तकमा हामीले ती कुराहरू राख्न सक्छौँ कि सक्दैनौँ, सक्यौँ कि सकेनौँ भन्नेतिर चाहिँ बढी मेहनत गर्नुपर्छ भन्ने कुराहरूलाई यहाँ समक्ष निवेदन गर्दछु। र आगामी हाम्रो कार्यक्रममा चाहिँ शेर्पा भाषा र दुमी भाषाको साहित्य बारेमा हाम्रो चर्चा परिचर्चा हुनेछ। त्यो कार्यक्रममा पनि म यहाँहरूलाई अहिले निमन्त्रणा गर्दछु।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।